सबैलाई नमस्कार, welcome to your master in Nepali channel. आज चाहिँ हामीहरू टप 7 क्वेसनको उत्तर दिनेछौँ। त्यसै कुरामा सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई यस्तो राइट इन्फर्मेसनको लागि। पहिलो क्वेसन, कति दिनको समय छ एडमिसनको लागि अनि के के कुरा चाहिन्छ एडमिसन गर्नलाई, कुन कुन फी तिर्नुपर्छ? 5000को सिट छ भने 3735 मात्र सिट आयो फाइनल लिस्टमा, किन त? अब जसको नाम आएको छैन त्यसले पैसा तिरेर एडमिसन गर्ने कि सेकेन्ड नोमिनेसनको वेट गर्ने? अनि सिक्स्थ क्वेसन, अनि सेकेन्ड नोमिनेसनमा के के चाहिन्छ, डकुमेन्टहरू के के चाहिन्छ सेकेन्ड नोमिनेसन गर्नलाई? अनि लास्ट क्वेसन, सेकेन्ड नोमिनेसनमा स्ट्रिम यहाँ कलेज चेन्ज गर्न पाइन्छ कि पाइँदैन? यिनी 7 क्वेसनको उत्तर दिनेछौँ र अरू कुरा एडिसनल पनि भन्नेछौँ। त्यसैले अनि सब्सक्राइब गर्ने, अब तिमीले गरेको छैनौ सब्सक्राइब गरिहाल है, तिमीले गरेको छैनौ, ल thank you subscribe गरेकोमा। ल अगाडि बढौँ है हामी पहिलो क्वेसनमा। पहिलो क्वेसन छ, कति दिनको समय छ एडमिसनको लागि? यसको उत्तर भनेको 27 गतेसम्म है त। 27 गतेसम्म तिमीहरूसँग टाइम छ एडमिसन गर्नलाई। फर्स्ट नोमिनेसनमा यसको नाम आएको छ, तिनीहरूले गरिहाल्ने एडमिसन गरिहाल्ने, किनकि 28 गते चाहिँ हाम्रो सेकेन्ड नोमिनेसनको लिस्ट आउँछ। 28 गतेबाट 28 गते आउँछ कि अब 28 गते एउटा न्युज आउला कि 28 गते आउन सक्छ सेकेन्ड नोमिनेसन। अनि फर्स्ट नोमिनेसन जसको नाम आइसकेको छ तिनीहरूले 27 गते चाहिँ एडमिसन गरिहाल्ने है प्लिज, जसरी 27 गतेभित्र गर्ने। अनि के के कुरा चाहिन्छ एडमिसनको लागि? पहिलो कुरा केएमसी भनेको अब ती काठमाडौँ मेट्रो स्कलरसिपको तिमीहरूले चाहिँ एडमिट कार्ड, जो एडमिट कार्ड हुन्छ नि हो, त्यो एडमिट कार्ड लग्नै पर्छ है एडमिसन गर्दाखेरि, त्यो कलेजमा लग्नुपर्छ एडमिट कार्ड। अनि अर्को कुरा, यो त एडमिट कार्ड भयो। अनि अर्को कुरा तिमीहरूले त्यो अब त्यो यसमा entrance Kathmandu.government.np भन्ने वेबसाइटमा जो तिमीहरूले ऊ पाएको छ नि, त्यो के भन्छन्, फर्स्ट के भन्छन्, फर्स्ट मेरिट लिस्टको छ नि, जो तिमीहरूले कलेजसहित नाम दिएको वाला छ नि, त्यो पाएको छ नि, जो यहाँनिर फोटो कलेजसहितको नाम दिएको छ हो, त्यो वाला चाहिँ तिमीहरूले प्रिन्ट आउट निकालेर कलर प्रिन्ट आउट निकाल्नु होला है, कलर प्रिन्ट आउट निकाल्ने है त। एडमिट कार्डको नि कलर प्रिन्ट आउट अनि यसको पनि यो वालाको नि कलर प्रिन्ट आउट म यहाँनिर लगाइदिएला, यहाँनिर तिमीहरूलाई त्यो फोटो लगाइदिएला, दुईवटा फोटो एडमिट कार्डको र यसको है। अनि त्यही लगेर जानु होला स्कुलमा, कलेजमा। अनि अरू पनि अब त्यति इम्पोर्टेन्ट छैन, तर अब यिनी दुईवटा चाहिँ मेन है त। अनि अब कुन कुन फी चाहिँ तिर्नुपर्छ तिमीहरूले, जसको काठमाडौँ मेट्रो स्कलरसिपमा नाम निस्केको छ तिनीहरूले फी चाहिँ इक्जाम फी बाहेक इक्जाम फी मात्र तिमीहरूले तिर्नुपर्छ। त्योभन्दा अरू कुनै पनि फी, डोनेसन होनेसन केहीको नाममा अनि तिमीहरूलाई फी माग्न खोज्यो भने सरासर तिमीहरूले कता जाने, सिधै तिमीहरूले त्यो केटिएमको हाम्रो केटिएम ऊ छ नि हाम्रो त्यो के भन्छन् मेन ठाउँ हो, त्यो अफिसमा जाने, केटिएमको मेन अफिस छ त्यसमा जाने र अनि फेरि गएर सरासर तिमीहरूले उजुरी भन्ने चाहिँ मलाई तिमीहरूले त्यसमा आफ्नो त्यो बारेमा भन्ने, त्यो यति यस्तो फी लाग्दैछ उस्तो फी लाग्दैछ भन्ने आफ्नो आमा बाबासँग गयो भने राम्रो जानु होला। अगर यस्तो भएमा, नभए भने त्यति त नगर्ला नभए, किनकि यस्तो त गर्नु हुँदै हुँदैन, कानुनमा लेखेको छ। इक्जाम फी बाहेक है, इक्जाम फी चाहिँ तिर्नुपर्छ होइन। त्यो बाहेक अरू कुनै पनि फी लगेमा, एडमिसन फी यस्तो यस्तो डोनेसन वोनेसन केहीको नाममा लगेमा त्यो अफिसमा गएर तिमीहरूले त्यो कुरा भन्नु पऱ्यो है त। अनि फेरि 5000को सिट छ भने 3735 मात्र सिट मात्र फाइनल मेरिट लिस्टमा छ होइन। फाइनल मेरिट लिस्टमा चाहिँ 3735 सिट मात्र आएको छ। अनि बाँकी त्यो 1122 सिट चाहिँ कता गयो त? त्यो चाहिँ सेकेन्ड नोमिनेसनको लागि रहेछ है त। किनकि अब यो फर्स्ट नोमिनेसनमा कस्तो भयो भनेपछि अब सबैको त चेक गर्यो होइन, 5000 सम्म ऱ्याङ्क भएको मान्छेको चेक गर्यो, तर कसैको चाहिँ ऱ्याङ्क अनुसारको कलेज तिनीहरूले टप टप कलेज चुज गरेको छन्, जस्तो सेन्ट जेभियर मात्र चुज गरिदियो त, मानव सेन्ट जेभियर मात्र चुज गरिदियो। अब त्यसको ऱ्याङ्क चाहिँ कति छ भने चाहिँ 3999 यस्तो छ होइन त्यसको ऱ्याङ्क। अब त्यसले सेन्ट जेभियर मात्र चुज गरेको छ भने चाहिँ अब त्यसको नाम त हटिहाल्यो, त्यसैले त्यसपछिको तलकोलाई चेकै गरेन त्यसले, हो त्यस्तो हो। त्यसैले 3735 मात्र सिट आएको छ फाइनल मेरिट लिस्टमा। अब सेकेन्ड मेरिट लिस्टमा चाहिँ, मेरिट लिस्ट भन्छु, सेकेन्ड नोमिनेसनमा चाहिँ तिमीहरूको 1122 सिट र बाँकी रहेको जो, अरे, जसले एडमिसन गर्दैन नि यिनी 3008, यिनीहरू 3735बाट जसले एडमिसन गर्दैन तिनीहरूको सिट पनि तिमीहरूलाई यसमा प्लस एड हुन्छ है त। एड भएर तिमीहरूलाई टोटल एडमिसन मतलब सिट चाहिँ खुल्छ। कहिले खुल्छ? 28 गते पछि थाहा हुन्छ। अनि त्यसपछि अब जसको नाम आएको छैन त्यसले पैसा तिरेर एडमिसन गर्ने कि सेकेन्ड नोमिनेसनको वेट गर्ने? यसको साफ साफ र सही सही उत्तर दिइदिन्छु। तिमीहरूको 60 एबभ छ भनेपछि, 60 एबभ छ भनेपछि तिमीहरूले वेट गर्ने, सेकेन्ड नोमिनेसनको वेट गर्ने, सेकेन्ड नोमिनेसनको वेट गर्ने। तर अब आँखा बन्द गरेर वेट गर्ने होइन, किनकि तिम्रो 60 मात्र मार्क्स आएको छ, त्योभन्दा माथि आएको छ भने चाहिँ अब कहाँ तिमीहरूले यस्तरी वेट मात्र गर्ने? तिमीहरूले प्री बुकिङ गर्ने। अब प्री बुकिङ भनेको के हो भनेपछि तिमीहरूले कलेजमा जाने, अब जुन कलेजमा पढ्न चाहन्छौ नि, जस्तै एडमिसन गर्नुपर्ने फी तिरेर गर्ने हो नि जसमा हो, त्यसमा कलेजमा जाने, म यो आफ्नो नाम टिपाउने कि म यो कलेजमा आउने हो भनेर प्री बुकिङ गर्ने। अब प्री बुकिङ गरेको कतै 5000, कतै 3000, कतै कतै लाग्छन् होइन। अब हिमालयन व्हाइट हाउस छ नि, Himalayan White House International College हो, त्यसमा चाहिँ 5000 छ। तिमीहरूले अब हेर्नु अब प्री बुकिङको लागि। अनि फेरि अब नाम रिफन्ड पनि हुन्छ त्यो 5000, अगर तिमीहरूको के त्यो स्कलरसिपमा नाम आयो भने सेकेन्ड नोमिनेसनमा तिमीहरूको त्यही कलेजमा आयो भने या अरू कुनै कलेजमा आए पनि त्यो 5000 रिफन्ड हुन्छ। अनि तिमीहरू गुड टु गो। अब त्यसपछि अनि सेकेन्ड नोमिनेसनमा के के चाहिन्छ डकुमेन्टहरू? अब सेकेन्ड नोमिनेसनमा डकुमेन्टहरू केही पनि चाहिन्न, आफै अटोमेटिक के त्यो केटिएम स्कलरसिपको सिस्टमले चाहिँ अटोमेटिक तिमीहरूको नाम त्यसपछिको ऱ्याङ्क तलको लोयर ऱ्याङ्कलाई हेर्छ है त। सेकेन्ड नोमिनेसनमा तिमीहरूको कुनै डकुमेन्ट पनि चाहिन्न। त्यसपछि सेभेन्थ क्वेसन, सेकेन्ड नोमिनेसनमा स्ट्रिम अर या कलेज चेन्ज गर्न पाइन्छ कि नै? पाइँदै पाइँदैन। साफ साफ कुरा, सही सही कुरा, पाइँदै पाइँदैन। न स्ट्रिम चेन्ज गर्न पाइन्छ न कलेज चेन्ज गर्न पाइन्छ। त्यो भनेको फाइनल नोमिनेसन मात्र चेन्ज गर्न पाइन्छ, फाइनल नोमिनेसन मात्र चेन्ज गर्न पाइन्छ है त। ल यसैका साथ अब तिमीहरूलाई धेरै कुरा भनेको छु, त्यसैले सब्सक्राइब गर्न नबिर्सिने र राइट इन्फर्मेसनको लागि सब्सक्राइब गर्नु होला है त। Thank you for watching my video. हस् धन्यवाद, यहाँ दिन शुभ रहोस्। Bye bye, tata and good night. Sorry, good night नै, good to go, good to go भन्ने, राम्रोसँग पढ्ने र राम्रो गर्ने। Thank you.